हे धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान, कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान, कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान। बुझ्नुभयो होला मैले के को लागि भिडियो बनाउँदैछु भनेर। राम्रा मान्छेलाई नै नराम्रो किन हुन्छ? जो मान्छेहरू मनका स्वच्छ हुन्छन्, अरूको राम्रो चिताउँछन्, भलो चाहन्छन् र उनीहरूलाई नै नराम्रो किन हुन्छ? र त्यही ठाउँमा दुष्ट र खराब व्यक्तिहरूको जीवन भने चाहिँ राम्रो चलिरहेको हुन्छ। तपाईँहरूले पनि आफ्नो आसपासमा यस्ता खालका घटनाहरू देख्नु भएको होला अथवा आफैले पनि भोगिरहनु भएको होला र कहिलेकाहीँ यो सवाल चाहिँ तपाईँहरूको मनमा पनि आइरहेको हुनसक्छ है। राम्रो गर्दा गर्दै पनि नराम्रो किन हुन्छ त? राम्रो मान्छेलाई नै नराम्रो किन हुन्छ? भगवानले यस्तो के गर्नुभएको हो? भगवान श्रीकृष्णले अर्जुनलाई गीतामा यही पाठ सिकाउनु भएको छ, जुन कुरा म अहिले भन्दैछु। जसले राम्रो कर्म गर्दछ उनीहरूले नै विविध कारणले चिन्तित रहन्छन् र त्यही कारणले जसले राम्रो कर्म गरिरहन्छन् उनीहरू हाँसी खुसी देखिन्छन् र राम्रो कर्म गर्नेहरू अचम्मित पनि देखिन्छन्। के आखिर यसको परीक्षा किन दिनु परिरहेको छ त? जबकि जो अधर्मको बाटोमा ऊ खुसी रहन्छ र अनि जिन्दगीको मजा पनि लिइरहेको हुन्छ। यदि तपाईँहरूको मनमा पनि यो सवाल आइरहेको छ भने आज यो भिडियोमा म यसको जवाफ दिँदैछु। यो जवाफ त्यही हो जुन भागवत गीतामा चाहिँ लेखिएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यसको रहस्य बताउनु अघि म एउटा कुरा भन्छु। जो राम्रो मान्छे हुन्छन्, मनका स्वच्छ हुन्छन्, उनीहरूको चाहिँ कमजोरी हुन्छ जो अरूमा छिट्टै विश्वास गर्ने, जो अरूको कुरामा छिट्टै भरोसा गर्ने र राम्रा मान्छे आफूभन्दा अरूको बारेमा धेरै सोच्ने पनि गर्दछ कि अरूलाई कस्तो लाग्ला, नराम्रो पो हुने हो कि, उसको यस्तो भइरहेको थियो, अहिले के भइरहेको होला भन्ने जस्ता कुराहरू मनमा सोच्ने गर्दछ, जुन कहिलेकाहीँ आवश्यक भन्दा बढी पनि सोच्ने गर्दछ। एक पटकको कुरा हो, अर्जुनले भगवान श्रीकृष्णको समीपमा आएर भन्नुभयो कि म यो दुनियाँमा छु प्रभु, र यसको जवाफ म हजुरसँग जान्न चाहन्छु। तब श्रीकृष्णले भन्नुभयो, अवश्य भन अर्जुन, सवाल के हो? अर्जुनले भन्नुभयो, प्रभु मलाई यो जान्नु छ, राम्रा मान्छेलाई नै धेरै जस्तो नराम्रो किन हुन्छ? सफा मन भएको मानिसले यो दुनियाँमा किन दुखी हुनुपर्दछ र त्यही तुलनामा मानिसहरूको जिन्दगी राम्रो देखिन्छ? अर्जुनको मुखबाट यस्तो कुरा सुनेर श्रीकृष्ण भगवान मुस्कुराउँदै भन्नुहुन्छ, मनुष्यले जस्तो सोच्दछ र महसुस गर्दछ, तर त्यसको रहस्य अलिक फरक छ, जुन रहस्य म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। अज्ञानताको कारणले मनुष्यले केही पनि बुझ्न सकिरहेको हुँदैन। वास्तवमा बुझ्ने हो भने हर प्राणीहरूलाई नै उनीहरूको कर्मको हिसाबले नै फल प्राप्त भइरहेको हुन्छ। प्रकृतिले हर कसैलाई आफ्नो बाटो छान्ने मौका दिन्छ। अब त्यो मनुष्यको इच्छामा निर्भर रहन्छ कि उसले धर्मको मार्ग चुन्ने कि अधर्मको मार्ग चुन्ने। एउटा कुरा ध्यान दिएर सुन अर्जुन, अघि कुनै एक नगरको बिचमा दुईजना पुरुष बस्ने गर्दथे र एकजना पुरुष चाहिँ व्यापारी थिए। उनको जीवनमा धर्मको ठुलो महत्त्व र स्थान पनि थियो। उनले पूजापाठमा विश्वास पनि राख्ने गर्दथे र अरूको परोपकारमा पनि विश्वास राख्थे। हरेक दिन मन्दिर जान्थे र दान धर्म पनि गर्ने गर्दथे र प्रत्येक दिन भगवानको पूजापाठ पनि गर्ने गर्दथे। तर अर्को पुरुष भने चाहिँ ठिक उसको विपरीत मात्र थियो। ऊ मन्दिर जान्थ्यो, मन्दिरमा ढोक्थ्यो पनि, तर उसको मुख्य उद्देश्य भने चाहिँ मन्दिरको आराधनाको लागि चाहिँ होइन, मन्दिरका बाहिर रहेका जुत्ता चप्पल अनेक इत्यादिहरू चोर्नको लागि थियो। उसलाई दान धर्मको लागि कुनै पनि लेनदेन थिएन। समय बितिरहेको थियो र एक दिन घनाघोर वर्षा पानी पर्यो। त्यसकारण मन्दिरमा पुजारी भन्दा अरू कुनै पनि व्यक्ति थिएनन्। यो कुरा जब त्यो पुरुषलाई थाहा भयो कि उसले सोच्यो, अब सही मौका यही हो मन्दिरमा रहेको धन सम्पत्ति चोर्नको लागि। पण्डित पुजारीको आँखा छलेर उसले मन्दिरको भए जति सबै धन चोर्यो। त्यही समयमा परोपकार र धर्ममा आस्था राख्ने अर्का पुरुष पनि मन्दिरमा पुगे। दुर्भाग्यवशले चाहिँ मन्दिरका पुजारीले उनै पुरुषलाई पक्रेर यही नै हो चोर भनेर आरोप लाउँदै थिए। वारिपारी चिच्याउँदै चोर यही हो भनेर चाहिँ जुन राम्रा व्यक्तिलाई चाहिँ आरोप लाउँदै कुटपिट गर्न थाले र ती व्यक्ति त्यहाँबाट केही समयपछि त्यहाँबाट निस्किए। जब ती राम्रा व्यक्ति नचोरेका व्यक्ति चाहिँ वरिपरिका व्यक्तिहरूले चोर यही हो भनेर कुटपिट गरे, बल्ल तल्ल बाहिर त निस्के, तर फेरि अर्को आपत आइलाग्यो राम्रा व्यक्तिलाई र उनी सडकमा नराम्रो तरिकाले चाहिँ लड्न पुगेछन्। उनी घाइते पनि भए र जसोतसो उनी घर पनि पुगे र घर पुग्ने बेलामा चाहिँ त्यही मौकामा त्यो चोर्ने व्यक्तिसँग जम्का भेट पनि भयो घर पुग्ने बेलामा। र त्यो चोर मानिसले चाहिँ के भन्यो भने, चोर पुरुषले, आज त मेरो धेरै भाग्य नै चम्कियो, यति धेरै मैले एकैचोटि धन मैले प्राप्त गरेँ, धन पाएँ र कसैले पनि मलाई यो धन कसरी ल्यायो यसरी यत्रो धन भनेर कुनै व्यक्तिले पनि मलाई अनुमान गर्न सकेनन्। तब त्यो सब देखेर चाहिँ ती अर्का निर्दोष पुरुषलाई चाहिँ धेरै नराम्रो लागेर आयो र उनले भगवान्सँग नराम्रो गुनासो गर्न लागे कि मलाई नै यस्तो किन गर्नुभयो प्रभु भन्दै गुनासो गरे। र केही वर्ष पछाडि या केही समय पछाडि चाहिँ ती दुवैजनाको मृत्यु पनि भयो। मृत्युपछि ती दुवैजना पुरुषहरू यमराजको सभामा पुगे र चोर पुरुषलाई देखेर ती अर्का पुरुषलाई धेरै नै रिस उठेर आयो। उनी धेरै क्रोधित भएर यमराजलाई सोधे, मैले त सधैँ राम्रो कर्म गर्ने गर्दथेँ, दान धर्ममा विश्वास गर्थेँ, परोपकार गर्थेँ, त्यसको बदलामा मैले जीवनभरि अपमान र पीडा मात्रै भोगेँ र यो पापी व्यक्तिलाई भने खुसी र धनको मात्रै, आखिरमा यो सब किन यमराज भनेर चाहिँ दुःख व्यक्त गर्न लागे। त्यसपछि यमराजले भने, तिमीले गलत बुझिरहेका छौ। जुन तिमी सडकमा लड्न पुगिरहेका थियौ त्यो दिन तिम्रो जीवनको आखिरी दिन थियो, तर तिम्रो कर्मको कारणले तिम्रो मृत्यु मात्र एउटा सानो घाउमा चाहिँ बदलिएको हो र तिमी यो दुष्ट व्यक्तिको बारेमा जान्न चाहन्छौ त भनेर सोधे। र ती पुरुषले भने, बताउनुहोस्। खासमा यसको भाग्यमा राजयोग थियो, उसले जिन्दगीमा धेरै प्रतिष्ठाहरू लिएर आएको थियो, तर यसको कुकर्म र अधर्मको कारणले एउटा मामूली धन सञ्चयमा बदलिन पुग्यो। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यस्तो कहिल्यै पनि नसोच्नु कि भगवानले तिम्रो कर्मलाई नजरअन्दाज गरिरहनु भएको छ भनेर, तर यस्तो सोच्छौ भने त्यो सही होइन। भगवानले त हामीलाई कुन बेला कुन रूपमा के दिइरहनु भएको छ जो सबै मनुष्यले यो कुरा बुझ्न सक्दैनन्। तर तिमीले राम्रो कर्म गर्दै जाऊ, भगवानको कृपा हमेसा भइ नै रहनेछ। त्यसैले आफ्नो राम्रो कर्म र आफ्नो राम्रोपनलाई चाहिँ कहिले पनि नबदल्नु, किनकि यो फल हामीलाई यही जीवनमा मिल्छ। त्यसैले मनुष्यको कर्तव्य हो कि उसले सधैँभरि राम्रो कर्म गरिरहोस्। त्यसैले श्रीकृष्णले गीतामा पनि बताउनु भएको छ कि कसैबाट गरिएको कर्म कहिले पनि निखार हुँदैन, चाहे त्यो राम्रो होस् या खराब होस्। जस्तो कर्म त्यस्तो हिसाब जीवनमा अवश्य आउँछ। जय श्री कृष्ण, धन्यवाद।